ल सो नमस्ते, टासी देलेक फाबुला, हजुरहरूलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorjee Tamang YouTube channel है। र आज म फेरि हजुरहरूको समक्षमा न्यू डे न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु र आशा गर्छु कि तपाईँहरूलाई आजको मेरो भ्लग मनपर्छ होला। मन परेमा सकेसम्म लाइक चाहिँ गरिदिनुहोस् है। यति दुःख गरेर भ्लगहरू बनाउँछ तपाईँहरूको लागि, अनि तपाईँहरूले एउटा लाइक पनि गरिदिनु भएन भने चाहिँ एकदमै अब के भन्छ नि त्यसलाई, अब हामीलाई एउटा उयो नै हुन्छ, जोस आउँदैन है। कमेन्ट पनि गरिदिनुहुन्छ, कमेन्ट पनि गर्दाखेरि हुन्छ, सकेसम्म सेयर पनि गरिदिनुहोस् तपाईँको सबैजना साथी फ्यामिलीहरूलाई। र जति पनि मसँग मेरो युट्युब फ्यामिली नयाँ जोड्दै हुनुहुन्छ भने जसले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। र आज 1 तारिक, नोभेम्बर 1 तारिक होइन, त्यही हो। आज चाहिँ मैले त्यो बिहान यताउता किचनमा कामहरू गरेको, यताउता के केहरू गरेको चाहिँ मैले भ्लग बनाएको थिएँ, त्यो चाहिँ मैले राख्नु गइराखेको छु। आजको भ्लग कस्तो लाग्छ र आशा गर्छु कि राम्रै लाग्छ होला भनेर। यहाँ गोलुमोलुको पनि एन्ट्री।
नमस्ते, टासी देलेक।
कस्तो छ हजुर?
म चाहिँ एकदम
बाई the way भन्दैन, जाडो कस्तो छ भन्दैन अन्त?
यो चाहिँ जाडो एकदम ओभरै जाडो छ है, पानी परेको परेकै छ। अन्त मौसम चाहिँ एउटा दामी छैन। अन्त तपाईँहरूकोतिर चाहिँ कस्तो मौसम कस्तो छ होला भनेर कमेन्टमा भनिदिनु होला।
ओके।
अन्त
अन्त आनीलाई के भन्न चाहन्छस् त?
हजुर, आइलाई धेरै धेरै धन्यवाद।
आनीलाई किन किन
हजुर, फोनको लागि।
मोबाइल छोडिदिनु भएछ?
हजुर, मोबाइल छोडिदिनु।
आनीको पुरानो मोबाइल छोडिदिनु भएछ।
हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके।
अहिले चाहिँ हामी सबै सानोहरूले खेल्दै थियो, आज दिनभरि खेलिरह्यो। हजुर, यति नै हो।
यति नै? अन्त अरू सब
हजुर, अन्त आमेनको भ्लगलाई जति पनि नयाँले हेर्दै हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर subscribe गर्नु नभुलिदिनु होला।
ओके। अन्त ओके, ल सुनिहाल्नु भयो होला, आज गोलुमोलुले भनेको छ लाइक चाहिँ गरिदिनु भनेर है।
जति सक्दो चाहिँ लाइक गरिदिनु होला। ल सो
यहाँ चाहिँ छ मेरो पोतालाको फ्रेन्ड होइन, यस्तो दामी यहाँ फ्रेन्ड छ। यहाँ इन्ट्री भइसकेको छ रिहान तामाङ। रिहान तामाङ हो कि गुरुङ हो यो त? ए तामाङ, यहाँ छेउमा सिक्न आएको अरे हो, यहाँ हो छेउमा सिक्न आएको।
सोध्न
खोइ 50 रुपियाँ चाहिँ। ए ल ल ल, यहाँनिर चाहिँ मेरो खोर्सानीको पनि इन्ट्री भइसकेको छ, 3 बट्टा छ। यहाँ चाहिँ 1500को खोर्सानी हो, यो चाहिँ भुटान जाने छ, भुटान है। यति मजाको। ल ओके, अन्त बाबाई हेर्दै गर्नुहोस् है, बाबाई होइन हेर्नुहोस् आजको भ्लग कस्तो लाग्छ है त। ल ल, अब चाहिँ गोलुमोलुले फेरि यहाँ सेभिङ हुँदैछ। गोलुमोलुको चाहिँ आज छेचुको पैसा यहाँ सेभिङ हुन थाल्यो। यहाँ यिनीहरू 3जनाको पैसा छ। अब चाहिँ यहाँ तिनजनाको पैसा यहाँ टाँसिदेले यहाँ सेभिङ गर्दैछ गोलुमोलुले चाहिँ।
टासी देलेक सबैजनालाई। ठुलो आजखेरि ब्याङ्कमा पैसा हाल्दैछौँ हामी चाहिँ।
बाइबल यहाँ मिनी ब्याङ्कमा होइन,
हजुर, यो चाहिँ पासपोर्ट बिनाको मिनी ब्याङ्क हो।
पासपोर्ट चाहिँ फेरि लुकाएर राख्न चोर्दैन नि।
यसमा चाहिँ पासपोर्ट चाहिँदैन, कम्ती कम्ती हाल्नु
योपालि चाहिँ एक एक रुपियाँको ढक्का नहाल्नु नि फेरि। यो यिनीहरू तिनैजनाको पैसा छ यहाँनिर, तिनैजनाको चाहिँ अहिले चाहिँ हो। अब भोलि पर्सि चाहिँ कुनै के हो थाहा छैन मलाई। एकखेपमा चाहिँ मेरो पनि त छ कि मैले चाहिँ हालेन भन्दा हालेको छ है।
हाल्नु हाल्नु आएको छ नि।
तिमीहरूले 500 रुपियाँ हाल्यो, मैले कति हालेको?
700।
अन्त म त तिमीहरूले 500 हाल्छ, म 700 हालिदिन्छु यसरी। त्यस्तो पो गर्छ त कि।
अर्को चाहिँ यहाँ भइहाल्यो।
ल ल जा, लु राख, लु राख,
यसपालि चाहिँ अलिकति बाङ्गो टेटो रहेछ हौ, मन परेन यसमा।
लु जा न, लु जा, ल जा, ए लु जानु, लु जानु। बाङ्गो। हामी चाहिँ यहाँनिर सब्जी केलाउँदैछ, सब्जी हो। अनि आज चाहिँ भने हाम्रो कोही हुनुहुन्छ होला सायद, मैले कन्ट्याक्ट गरेको होइन, हाम्रो लामा सोनमले है, सोनम लोपेनले चाहिँ कन्ट्याक्ट गरेर अन्त उसले खानाहरूको लागि उहाँहरू पनि आउनुहुन्छ अरे, सायद आज उहाँहरूको केही होला, उहाँहरू पनि आउनुहुन्छ अरे भनेर चाहिँ अन्त सपिङ गर्ने पैसाहरू छोडिदिनु भएछ है। अन्त त्यही आज बिहानै सपिङ गरेर आएर पनि यहाँनिर यो चाहिँ के साग भन्छ यसलाई, बाक्लो साग, बाक्चुङ बाक्छु साग यहाँ हेर्नु बिहीहरू हो। आज चाहिँ हामीले बिहानै सपिङहरू गरे। यहाँ पनि छ एउटा आइटम हो, एउटा आइटम पाकि पनि सकेको छ, भाक्सु भन्छ अरे, भाक्सु। अन्त यहाँ चाहिँ एउटा पाक्दैछ, के हो कि थाहा छैन। यहाँ चाहिँ अन्डा उसिन्दैछ। र हाम्रो चाहिँ आज आइटम खतरै हुने रहेछ आज चाहिँ 7-8। यहाँ चाहिँ अब यहाँ लापाले चाहिँ जोर काम गर्छ है। यसले चाहिँ सबभन्दा राम्रो लामा चाहिँ ऊ छ यहाँनिर चाहिँ काम गर्नुदेखि लिएर यताउता। अहिले आज छुट्टी हो, सबैजना सुतिराखेको छ, तर उसले काम साथी गरिराखेको छ। यति राम्रो मान्छे छ, राम्रो हो धेरै, गुड जब। सधैँ यस्तै हुनु ल, फेरि अलिक ठुलो भएर नबिग्रिनु नि फेरि। कति चाहिँ त्यस्तो हुन्छ, सानोमा चाहिँ मजाले काम गर्छ, ठुलो ठुलो भएपछि बिग्रिन्छ हो। अन्त यहाँ चाहिँ यिनीहरू चाहिँ कामै छैन, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्छ यिनीहरूलाई हो। मजाले सुतेर बस्नु नि। यहाँ एउटा छ फेरि, के भएको तिमीहरू? ओ हाम्रो यहाँनिर मजाले आगोमा अर्ग्यानिक चुलामा चाहिँ भात पाक्छ। हाम्रो यहाँनिर चाहिँ यस्तै हो मजाले। ए यिनीहरू आगो ताप्दै बस्नु। के चाहियो तिमीहरूलाई, के चाहियो? अलिक उता बस, तिमीहरू गनाउँछ। के चाहियो, के चाहियो, के चाहियो, के चाहियो? भयो भयो, उता जा, भयो, अब मिलिसक्यो हामी। आगो तापेको यहाँ, आगो तापेको चुलोबुलो गरेर। म न न न न। अस्ति चाहिँ यो कुकुर यसले चाहिँ बिचरा अस्ति सातवटा कति नानी जन्माएको थियो। पानी यस्तो बेसी पानी परेको, अन्त खाल्टो खनेर चाहिँ उसले नानी जन्मायो नि त। खाल्टो खन्यो खन्यो खन्यो, यस्तो भित्तामा खाल्टो खन्यो खन्यो खन्यो। त्यहाँदेखि भरे त त्यो दिन चाहिँ पानी डेन्जर आयो नि त। भरे त त्यही खाल्टोमा भक्कु पहिरो आएछ। त्यो बच्चा जन्मियो राति, बच्चा कति बेला जन्मियो पहिरो आएछ। नानी त सखा एकै छाक, 6वटा नानी त एक छाक मात्रै, एकै छाक बनायो। बिचरा आमा चाहिँ अब एउटा नानी चाहिँ निकालेर बाहिर राखेछ, अरू चाहिँ एकै छाक। त्यस्तो पनि हुन्छ है भाइ।
हजुर।
कतिवटा पो जन्मेको थियो?
सातवटामा छवटा मऱ्यो।
7वटामा चाहिँ एउटा मात्रै बाँच्यो। ऊ यसकै हो, यसको आमा। यिनीहरू चाहिँ कहाँबाट आउँछ आउँछ पटेका पड्काएको। लास्ट इयर दिवालीमा पटेका पड्काउँदै थियो, हाम्रो यहाँनिर आयो। योपालि दिवालीमा चाहिँ एउटा मात्रै आएको छ हाम्रोमा।
ढुक्कै कराएको त्यो
कतिवटा आएको?
ढुक्कै कराएको नि।
होइन हौ, त्यो त कुकुर त पुरा कोरा गर्छ है त्यो कुकुरले।
दिनभरि कराएको।
एउटा कुकुर आएको छ कि हाम्रो यहाँनिर अस्ति दिवालीमा पटेका पकाउने, कोरा गरेको गरेको गर्छ कुकुरले, अचम्मै लाग्दो कति कोरा गर्छ, दिनभरि कोरा गर्छ। म देखाउँछु। यहाँ चाहिँ हाम्रो दाजुले चामल धुनु पनि थाल्यो। यो चाहिँ क्याटी है दाजु? ए होइन, खुसी।
खुसी।
आमामा, 2200 रुपियाँ बोरा, खतरा है। अन्त अहिलेको ब्रोकोलीको दाम सुनेर चाहिँ म त बिहानदेखि खेप हल्लिएको जस्तो लाग्यो। 200 रुपियाँ किलो। आम्बो, यो चाहिँ पुरा महँगो है, 200 रुपियाँ किलो ब्रोकोली। त्यो पनि पहेँलो पहेँलो भइसकेको छ। मैले राम्रो राम्रो हालिदिएँ भने आँखा छल्छ हौ यिनीहरूले, छक्कै पर्छु हौ म त। 200 रुपियाँ किलोको ब्रोकोली चाहिँ खाएर चाहिँ अब त्यो पनि हाम्रो लामाहरूले मन पराउँदैन फेरि, त्यस्तै छ।
महँगो चिज त खाँदैन।
महँगो चिज त खान्छ। केलाउँदैछ। अब रुममा बस्नु पनि अल्छी लाग्छ मलाई हो। रुममा बस्नु कति चाहिँ बस्नु, रुममा पनि पानी परेको परेको। बरु यहाँ किचनमा लगायो भने अलिकति यहाँ देखाउँछ भाइ। यहाँ बिहीहरू चाहिँ खतरा छ है। यो बिही चाहिँ मलाई पुरा मनपर्छ एक्चुली। अलिकति मुनि देखाउनु त, काट्नु चाहिँ यस्तो मजा आउँछ,
यहीँ रहेछ त।
यस्तो मजा आउँछ। माथि माथि कुद्दैछ हौ। तपाईँ प्याज त्यसले काट्नु नि है, अलिकति त होला हौ प्याज काट्नु चाहिँ, कति छ हौ? यहाँ अलिक मुनि मुनि देखाउनु न हौ। यहाँ छोरोले कस्तो काट्दैछ यहाँ होइन? ओइ झन् त हात पनि काटी पठायो हौ। आमामा, ल अन्त हामी अहिले अब खाँदै गरेको चाहिँ भेट्नुपर्छ होला मलाई चाहिँ होइन, त्यही हो। ल हेरेर गर्नुहोस् है आज के के हुँदैछ। चाहिँ हाम्रो यहाँ गोबरमा फलेको धनियाँ हो यो चाहिँ नि, हाम्रो यहीँ फलेको धनियाँ होइन दाजु? हेर आमामा, यत्रो ठुल्ठुलो झ्याङ भएको रहेछ कि हाम्रो यहाँ गोबरमा। वाउ, क्या दामी यार। बजारमा यति किन्यो भने 60-70 रुपियाँ भन्छ यतिको हो। यहाँनिर हेर्नुहोस्, हाम्रो यहाँ गोबरमा फलेको धनियाँ। वाउ। अब चाहिँ यहाँ चाहिँ मसरुम फ्राई हुँदैछ, बटर मसरुम खतरा हुँदैछ आज चाहिँ। आइटम चाहिँ खतरा खतरा रहेछ यहाँ। यहाँ पनि छ हो। यहाँ चाहिँ फ्राई हुँदैछ, यहाँ चाहिँ फ्राई भइसकेको, यो चाहिँ फ्राई भइसकेको कस्तो भएछ नि। यहाँ मात्रै हाम्रो सानो मोटे गुड मर्निङ।
अब ठुलो मोटे हुनु लागिन्छ,
यहाँ एकजना ठुलो मोटे
ठुलो मोटे हुनु लागिन्छ अब।
भो कत्रो ठुलो जिउ हाम्रो भाइहरू
अलिकति 8 साल 2 साल पछाडि चाहिँ
दुई साल पछाडि चाहिँ ओ ए ल
उताबाट निक्ल्यो।
क्या हो गया ऐसे? के घोलेको चिया हो? किन आज घोलेको चिया?
अङ्कलले आज हामीलाई नुनको चिया हालिदिएको रहेछ।
नुनको चिया घोलेको।
घोलेको कतिको बादमा हिजो खायो खानु त अब यहाँ चाहिँ गुम्बामा त खायो, त्यही हो।
ल यसलाई पनि दिएन, अब हाल्नु पर्खिरहेको छ त्यहाँ मोटे।
एउटा हातले उचालिदिन्छ उसले त अन्त पुरै हिजोले।
एउटा हालिदिने नि त बिक्सु
रमाइलो रमाइलो हिजो सबै रमाइलो।
ठ्याक्कै पाकिसकेको छ। अब चाहिँ लन्च टाइम हुनु आँटिसक्यो। म चाहिँ यहाँनिर हो। ल त वाउ, यो चाहिँ मसरुम चिल्ली होइन, यो चाहिँ हो बी। आमामामा दामी। यो चाहिँ हो रहेछ के हो के हो यो चाहिँ? सिमी सिमी सिमी। यो चाहिँ हो रहेछ आमामा 200 रुपियाँ किलोको है यो चाहिँ, खतरा महँगो। अन्त यो चाहिँ हो रहेछ यामादाजी। अन्त यो चाहिँ हो रहेछ, यो चाहिँ दाल एन्ड यो चाहिँ साग, यो महँगो साग हो है, 80 रुपियाँ बिटाको। यो चाहिँ को यो यस्तो छ। अन्त यो चाहिँ हो जलेबी, तातो तातो छ नि यो जलेबी त। आमामामा आज चाहिँ आइटम 10-11वटा आइटम भयो। यहाँको मौसम चाहिँ यस्तो छ, घन्टी लागिहाल्यो। वाउ, अब चाहिँ ठ्याक्कै यहाँ सुरु पनि भइसकेको छ। यहाँ जुस पनि हाल्दैछ आज चाहिँ। यस्तो दिनमा चाहिँ जुस खानु मजा आउँछ क्या। आमामामा। र खानाहरू पनि सबै भइसक्यो। झिल्लाहरू पनि आउनुभएको थियो। हाम्रो जुन चाहिँ आजको खानाको स्पोन्सर हुनुहुन्थ्यो उहाँ पनि आउनुभयो। अन्त खानाको पछाडि चाहिँ हाम्रो लाम्लाहरूले चाहिँ यस्तो सफा गर्छ। काम चाहिँ आफ्नो आफ्नो छ यहाँनिर, ठिकै छ। बर्खाको टाइममा पानीहरू सफा गर्छ त्यो मचा लगाएर। हाम्रो ड्युटी चाहिँ राम्रो राम्रो छ हो यसरी ठिक छ। म गइहाल्छु साथी, अलिकति मचा लगाएर चाहिँ काम गर्छ यिनीहरूले पानीको काम। ल अन्त अब त्यस्तै छ, सफा बनाएको छ यिनीहरूले। हेर्नुहोस् न, आमामामा। सो र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै हुनेछ। र त्यही हो, त्यस्तो खासैमा आजको भ्लग तपाईँहरूलाई मन परेन होला है। अन्त त्यस्तै थियो। आज जाडो भइराखेको छ, धेरै जाडो मचिँदैछ। र भोलि चाहिँ हामी सुनादा जाँदैछौँ। अन्त भोलि गएर बिहान गएर बेलुका आइहाल्छ। भोलि चाहिँ त्यहाँनिर कान्जुरको चाहिँ भोलि लास्ट योहरू छ। र हाम्रो थोमा ग्रुपलाई यसरी मलाई उहाँले इन्भिटेसन गर्नुभएको छ है, कार्ड पठाउनु भएको छ, अवश्य नै जानै पर्छ। हामी यहाँ कालिम्पोङबाट थोमा ग्रुप चाहिँ 10जना जाँदैछ। 5 तारिक चाहिँ हामी उता गोरुबथान जाँदैछ फागुमा थोमा गर्नु है। त्यहाँनिर चाहिँ सेला उहाँले रिम्पोछेले चाहिँ यसरी उहाँको थोमा ग्रुपहरूले यसरी यहाँ कालिम्पोङ थोमा ग्रुपलाई जति अब कालिम्पोङ, मङ्पू, अलगढा, पेदुङ, साङ्से, लाभा, सुनादा कहाँ कहाँ छ अब सबैलाई उहाँहरूले इन्भिटेसन गर्नुभएको छ। अब त्यहाँदेखि हामी 5 तारिक चाहिँ जाँदैछ पूर्णिको दिन है। अन्त त्यस्तै छ आजको सानो एउटा अपडेट भनौँ जे भनौँ है त। Okay and bye bye, see you the next vlog, bye bye.